माइली बुहारी,
हजुर आमा,
अलि नरम नरम पिराउनु हालेको बनाने खानपिन के हो, मुख खसालिरहेछस् त?
यहाँ देशको छ चिन्ता, तपाईँ काम काम भन्नुहुन्छ आमा। के हुनु नि अब, बुढो उहाँ कतारमा मिसाइल झारेको झारेको छ अरे, आमालाई टेन्सन कति छ आमाजु।
लु
ल आमा पानी तातो छ है, आमा खाएर फेरि हस्पिटल हिँड्ने बित्तिकै छ।
सम्धिनीज्यू, अहिले कस्तो छ त हजुरलाई?
हजुर, ठिकै छ, राम्रो छ।
अनि हजुरहरूकातिर चुनावी माहौल कस्तो छ?
चुनावी माहौल हाम्रातिर त अब नयाँहरू आउँदै हुनुहुन्छ। अब नयाँ चाहिँ अब गरेको देख्नै छ, हेर्नै छ। अहिले जति पनि क्षेत्र नम्बर 3 मा जसले राम्रो काम गर्नु भइरहेछ उहाँहरूलाई नै अब भोट दिने हो। राम्रो काम गरी ल्याएको देखिन्छ।
अनि यत्रा महिना बिरामी वर्ष 2 वर्ष भइसक्यो त त्यहाँ नोबेल धाउनु भएको त, अनि कसले राम्रो काम गरेको छ तपाईँलाई त?
अब
अब छोराहरू जति सबै विदेशे दिदीबहिनी दाजुभाइहरू, अनि त्यहाँबाट अहिले भनेको आमा बुवाहरूलाई के त भन्दा उमेर बित्दै हामीलाई पनि लागिरहेछ रोग त, तर अझ साह्रो चाहिँ उमेर अनुसारको लाग्दो रहेछ। अब आमाहरूलाई यत्तिकै बिमारी, यत्तिकै बिमारी, आजै लैजा नोबेल विराटनगर, भोलि लैजा नोबेल विराटनगर, हैरान कति हुन्छ होइन, त्यो पनि हो। अनि अर्को कुरा, त्यो कुरा मात्रै पनि होइन, हाम्रो गाउँ समाजमा गाउँठाउँमा को उठ्नु भएको छ तपाईँहरूको प्रत्यक्षमा, उहाँले चाहिँ कस्तो काम गर्नुभएको छ त, पहिला कति गर्नुभयो, अहिले उहाँ जिते पछाडि के कति काम गर्नुभयो भने त्यसलाई मूल्याङ्कन गर्ने हो नि त। अब मेरो ठाउँमा राम्रो मान्छे उठ्नु भएको छ सुनिल शर्मा भने मैले पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने हो, उहाँको कामलाई हेर्ने हो, उहाँको भिजनलाई हेर्ने हो।
उम्, उम्, उम्,
अब हजुरहरूलाई त अब धेरैलाई थाहा छ, धेरैलाई थाहा छैन। क्षेत्र नम्बर 3 वासीहरूलाई त सायद थाहा पनि छ सुनिल शर्माले गरेका कामहरू के कस्ता छन् भनेर। अब यो विश्वविद्यालय चिनजानमै थिएन, हेर्नु है, परिचितै थिएन, घाँस पलाएर डड्डा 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 थियो, कोही जाँदैन थिए।
उम्, उम्,
अब अहिले सुनिल शर्मा आइकन चाहिँ त्यो विश्वविद्यालय सबैतिर चिनिने भयो, सबैका आँखा लागेका छन्, आँखा परेका छन् होइन।
उम्,
अनि अब बाटोघाटो भयो, एम्बुलेन्सहरू यत्तिकै उहाँले दिइराख्नु भएको छ, गरिब दुखीको उपचार सेवाहरू उहाँले त्यो सित्तैमा गरिदिनु भएको छ होइन।
उम्,
यस्ता यावत कुराहरू छन् दिदीबहिनीहरू, मैले जानेका चाहिँ अझै नजानेका कुराहरू कति छन्।
उम्,
अब हामी पनि परिवर्तनै चाहने हो नि त, अनि अब नयाँलाई मौका दिनुपर्छ।
उम्,
अब तैमाहरू जस्तोले पनि यस्तो बोल्ने हो भन्नुहुन्छ भने हामीले आँखा चिम्लिने मिल्दैन नि त। यहाँ गरेको कामलाई चाहिँ म क्षेत्र नम्बरको बासी भएर मात्रै बोलेको हो नि त। अब देशकै कुरामा त सबैजना मिलेर एकमत भएर जाने हो नि त।
उम्,
यहाँ मैले एउटाले जिताएर उहाँ नै प्रधानमन्त्री हुने त होइन, उहाँ गए पछाडि त एउटा एउटा नयाँ पार्टी नयाँ अनुहार पनि त जानुहुन्छ नि त।
उम्, होइन।
अनि सबैजना मिलेर चाहिँ देश बनाउने हो, त्यो हो दिदीबहिनीहरू।
जा।
म चाहिँ मेरो क्षेत्र नम्बर ठाउँमा उहाँको ठाउँमा अरू कोही उठ्नु भएको थियो भने त्यतापट्टि म जान्न थिएँ।
अँ,
फेरि म चाहिँ काम हेरेको, भिजन हेरेको, म त्यही भन्न लागेको दिदीबहिनीहरू। कामलाई चाहिँ नजरअन्दाज गर्न सकिँदैन नि त, यसरी लगाम लगाएको घोडै त हुन सकिएन नि त।
होइन।
काम यत्रो गरिराख्नु भएको छ, सेवा सुविधा दिइराख्नु भएको छ भन्ने पछि त त्यो हल्लाको भिडमा चाहिँ म लाग्ने चाहिँ होइन होइन। पार्टी सार्टी हेरिँदैन दिदीबहिनीहरू, जुन मान्छेले राम्रो काम गर्नुहुन्छ व्यक्ति हेरेर म चाहिँ अघि बढ्ने मान्छे हो। अहिले पनि व्यक्ति नै हेरेको हो, पार्टीसँग मलाई मतलबै छैन, उहाँ कुन पार्टीको कुन पार्टीको सुनिल शर्मा मलाई थाहा नै छैन होइन। तर उहाँको कामलाई चाहिँ हामीले पहिले पनि हेर्दै आएको, उहाँ सांसद हुनुभन्दा अगाडि पनि राम्रो काम गर्नुभएको थियो, जितेर पनि धेरै राम्रो गर्नुभएको छ नि त हाम्रो क्षेत्र नम्बर 3 लाई त सबैलाई सोद्धा हुन्छ नि त।
उम्।
अब यहाँ क्षेत्र नम्बरबाट बाहिरकाले तँलाई यो यस्ती र उस्ती भनेर अम्ला ठड्याउनुको जरुरी नै छैन, यहाँका मान्छेले भन्नु पर्यो क्या। ल त्यति भनेको दिदीबहिनीहरू, ल बाई बाई, राम्रो मान्छेलाई चुनौँ, राम्रो सोच भएकोलाई दिउँ है ल।